नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सौरभ सिंह थापा। भदौ महिनाको 23 र 24 गते जेनजीले गरेको विद्रोहपछि अब मुलुक कता जान्छ, कस्तो होला भन्ने चासो र चिन्ता सर्वत्र छ। यद्यपि त्यसको निकास र निष्कर्ष भने कसैले पनि निकाल्न सकिसकेको अवस्था देखिन्न। यही पृष्ठभूमिमा माओवादी केन्द्र सहितका साना वामपन्थी राजनीतिक दलहरू मिल्न खोजिरहेको अवस्था छ। ठूला राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र विवाद जारी नै छ। अहिलेको यो परिप्रेक्ष्यमा नेपालका राजनीतिक दल र विशेष गरी वामपन्थी धारको राजनीतिलाई कसरी हेर्न सकिन्छ, यिनै विषयमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ मालेका महासचिव सीपी मैनाली। सीपी सर, स्वागत छ आरम्भमा।
बहुत धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ वामपन्थी राजनीति लामो समयदेखि गर्दै हुनुहुन्छ र यसका बहुआयामिक दृष्टिकोणलाई पनि व्याख्या गरि नै रहनु भएको छ। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा अथवा संयोजकत्वमा 8वटा दलहरू मिल्दैछन्। जेनजी विद्रोहपछि सबभन्दा पहिले यी सानसाना कम्युनिस्ट दलहरू एक ठाउँमा उभिन खोजेको कुरालाई चाहिँ कसरी हेर्नु भएको थियो? यो आवश्यकता हो
यस विषयमा प्रवेश गर्दा सबभन्दा पहिले त के भने, जब नवयुवाहरूको विद्रोह भदौ 23 गते भयो, त्यो विद्रोहले सबै दलहरूको मौजुदा विद्यमान उनीहरूका विचार, नीति, कामप्रति प्रश्न उठायो। पुनर्विचार गर, तिमीहरूको सिद्धान्त, तिमीहरूको नीति पनि मिलेन, तिमीहरूको चरित्र पनि मिलेन, तर तिमीले गलत काम गर्यौ, यसको रिभ्यू गर भनेर यो विद्रोहले चाहिँ सबैको अगाडि ढ्याङ्ग्रो ठोकेको छ। एउटा त्यो कारण भयो। दोस्रो कुरा, कम्युनिस्ट आन्दोलन 76 वर्ष भयो होइन, 6 साललाई मान्ने हो भने यो यति लामो आन्दोलनमा धेरै अवधिमा धेरै आन्दोलन पनि भए, धेरै राम्रा काम पनि भयो होलान्, नराम्रा काम पनि भयो होलान्, तर जुन ओरिएन्टेसन नेपालका कम्युनिस्ट दलहरूले अपनाए त्यसमा काहीँ न काहीँ कमी छ, जसले गर्दा उनीहरूले एकपछि अर्को परिवर्तनहरू अलग अलग समूह माध्यमबाट भए पनि उनीहरूले त्यसलाई दिगो बनाउने र नयाँ चरणमा जान उनीहरू सकेनन्। त्यही कारण यसले पनि समीक्षाको माग गर्छ। त्यही कारण अहिलेको यो जुन तपाईँले जुन कम्युनिस्ट आन्दोलनमा के सबै दलहरूमा चाहिँ वाद विवाद पनि छ, कहीँ टुटफुटको पुनर्गठनको पनि कुरा तपाईँले दृश्य देख्नुहुन्छ, कम्युनिस्ट दलहरूभित्र पनि त्यो देख्नुहुन्छ। दल नटुटेरमा पनि विवाद छ, विवादले टुटफुट पनि ल्याउन सक्ला, कतिपयहरू अलगिएकाहरू पनि जुट्न खोजिरहेका छन्, त्यस क्रममा काहीँ फुट पनि छ, जुट पनि छ। त यो चाहिँ कम्युनिस्टहरूको निम्ति पनि अब यो 76 वर्षको समीक्षा, 76 वर्षको कामको समीक्षा नगरिकन यो अहिलेको आवश्यकता जुन देशमा उनीहरूको बिचमा विवाद, बहस, पुनर्गठन, गठन, फुट जुन देखेको छ, यसबाट उनीहरू निस्किन सक्दैनन् होइन यिनीहरूले। अनि साथसाथै अहिले जुन विद्रोह भयो, यो नवयुवाहरूको विद्रोह भदौ 23 गते भयो, त्यसले पनि उनीहरूलाई कि सच्यो कि सुध्र नभए सिद्धियो भन्ने चाहिँ एउटा सन्देश दिएको हुनाले त्यसले पनि उनीहरूको बिचमा बहस, विवाद, गठन, पुनर्गठन भइरहेको छ।
कि सकियो?
यी दुइटै कोणबाट हेर्न सकिन्छ, गर्नुपर्छ।
तर यो जेनजी विद्रोहको जुन स्वर थियो नि, तपाईँले नै भन्दै हुनुहुन्छ तिमीहरूको सिद्धान्त पनि मिलेन, व्यवहार पनि मिलेन, रिथिङ्क गर, पुनर्संरचना गर, पुनर्व्याख्या गर भन्ने थियो भन्दै हुनुहुन्छ। तर पुनर्व्याख्या नगरिकन, पुनर्संरचना नगरिकन, रिथिङ्क नगरिकन, समस्या कहाँ हो नबताइकन, पहिचान नगरिकन टाक्रे टुक्रे अब हाम्रो अस्तित्व छैन, धेरै पछाडिका नौजवानहरू अब सत्ता कब्जा गर्न आउन थालिसके भनेर मिल्नुले त फेरि के अर्थ राख्ला र?
त्यो त्यति मात्रै हो भने त्यो दिगो नहुन सक्छ। अनि अहिले यो के भने अहिले अस्तित्व रक्षाको निम्ति मात्रै यदि कुनै दलहरूमा, कुनै समूहहरूमा त्यो एकताको प्रयत्न भइरहेको छ भने त्यो स्मुथली अघि बढ्दैन। त्यहाँ पनि डिबेट, डिस्कसन, थप घट, टुटफुट त्यो पनि हुन सक्ला होइन। त्यही कारण अहिले त के भने राष्ट्रिय राजनीतिले नै पुनर्विचारको माग गरिरहेको स्थितिमा हरेक स्ट्रिम, डेमोक्रेटिक स्ट्रिम, वामपन्थी स्ट्रिम, राष्ट्रवादी स्ट्रिम, हरेकले सोच्नुपर्ने स्थिति।
यो विद्रोहले हरेकलाई सोच्न लगाएको छ र उनीहरूको पछाडिको ब्याकग्राउन्डले पनि उनीहरूलाई सोच्न बाध्य पारेको छ। त्यस कारण जुन जुन दलहरू चाहिँ यी दुइटै कुरालाई हेरेर सुध्रिने सच्चिने कोणबाट पनि अहिलेको आवश्यकतालाई पूर्ति गर्ने गरी एकजुट हुन खोजिरहेका छन् भने उनीहरू यो अहिलेको उनीहरूको प्रयत्न चाहिँ अगाडि बढ्दै त्यो दिगो हुन पनि सक्छ।
तपाईँको बुझाइ चाहिँ के छ? उनीहरू सुध्रेर सच्चेर परिणाम दिनको निम्ति यो गरिरहेका छन्, सम्भव छ?
अब त्यस्तो मैले देखिरहेको छैन दुर्भाग्यवश भनौँ न। त्यस्तो भनौँ, मैले लेफ्ट मुभमेन्टकै कुरा गर्ने हो भने अब म पनि त्यही आन्दोलनमा भएको नाताले के भने हाम्रोमा 6 सालदेखि सङ्गठित ढङ्गले सुरु भयो। हाम्रा अग्रजहरू पुष्पलाल, मनमोहन, शम्भुरामले धेरै कुराहरू ठिक गरे पनि दुई तिनवटा कुराहरू उहाँले त्यसलाई ठिक ढङ्गले त्यसलाई मार्गदर्शन गर्न सक्नु भएन। एउटा त के भने हाम्रो भूराजनीतिक संवेदनशीलता एक, दोस्रो हाम्रो भूपरिवेष्टित अवस्था दुई, तेस्रो हाम्रो दक्षिणको छिमेकी अलिकति अप्ठ्यारो छिमेकी हुने वास्तविकता तीन। यी तिनवटा कारणले पश्चिम भन्नाले दक्षिणको भन्नाले दक्षिण पश्चिम दुइटैलाई बुझे राम्रो हुन्छ। त यी तिनवटा कारणले गर्दा चाहिँ हाम्रो अरू सबै ठिक हो भने हाम्रो राष्ट्रिय जनवादी क्रान्ति हो, त्यसको सिद्धान्त नयाँ जनवाद हो। त्यसपछि त्यसले जनगणतन्त्रमा पुगेपछि अब त्यसले चाहिँ पुँजीवाद विरोधी समाजवादको बाटो लिन्छ भन्ने विषयमा मैले अघि नाम लिएका अग्रज नेताहरूले जुन विचार अगाडि सारे त्यो बेसिकल्ली ठिक थियो। तर उहाँहरूले जुन पोइन्टमा उभिएर, जुन बिन्दुमा उभिएर त्यो विश्लेषण गर्नुभयो, अहिले हामी जुन बिन्दुमा छौँ यस बिन्दुदेखि पनि भनौँ त्यो आमूल परिवर्तन हुने लक्ष्यमा पुग्न र त्यसपछि क्रमिक ढङ्गले समाजवादी बाटोमा अगाडि बढ्न चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्ने प्रक्रिया के हो, त्यसलाई बाटो पनि भन्न सकिन्छ हैन। यस विषयमा हाम्रा अग्रजहरूले पनि हाम्रो वास्तविकतालाई बुझेर यही बाटो हो भनेर उहाँले भन्नु भएन। बहुधा कतिपयहरूले यो दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष हो भन्दै चिनमा जस्तो दीर्घकालीन जनयुद्धको बाटोबाट परिवर्तन हुन्छ भन्ने कसैले धारणा राखे, कसैले अब अस्पष्ट धारणा राखेर आन्दोलन र संसदबाटै सबै परिवर्तन हुन्छ भन्ने पनि धारणा राखे। वास्तवमा हाम्रो यो मैले भनेको ती तिनवटा कुराको पृष्ठभूमिमा हाम्रो परिवर्तनको बाटो के रहेछ भनेर अहिलेसम्म के खुलास त भइसकेको छ भने हाम्रो यो कारणले गर्दा हाम्रोमा न त 7 सालमा, न त हामी झापालीहरूले आन्दोलन गरेको 28 सालमा, न त 46 सालमा, न त माओवादीले सुरु गरे सशस्त्र आन्दोलन सुरु गरेको 52 सालदेखि 62 सालमा, यी कुनै पनि सालमा देशमा तत्कालै कम्युनिस्टको भाषामा भन्यो भने जनगणतन्त्र तत्कालको लक्ष्य हुने र त्यो प्राप्तिपछि सोसाइटीको रेडिकल चेन्ज गरेर अनि समाजवादमा पदार्पण गर्ने त्यो अवस्था रहेन रहेछ होइन। त्यो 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 स्थिति होइन। हाम्रोमा के रहेछ भने तत्काल यो भूराजनीतिक संवेदनशीलता, भूपरिवेष्टित अवस्था र दक्षिणको भनौँ डिफिकल्ट नेबर भएको कारणले गर्दा हाम्रोमा मात्रा मात्रामा परिवर्तन हुने, जुन यति मात्रामा अधिकतम परिवर्तन हुने जति मात्रामा परिवर्तन गर्दा दक्षिण पश्चिमका शक्तिहरूले आफ्नो सत्ता स्वार्थमा कुनै चुनौती आघात नदेखुन्, त्यस्तो परिवर्तन गर्दै अनि समयक्रममा लामो समयसम्म पटक पटक परिवर्तन हुँदै एउटा अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै त्यो जसले कम्युनिस्ट भाषामा जनगणतन्त्र भन्छन् त्यो लक्ष्य हुने र त्यो लक्ष्य प्राप्ति भयो भने मात्रै रेडिकल चेन्जमा जस्तै समाजवादमा जाने कुरा हुँदो रहेछ क्या। यो कुरा चाहिँ सुरुमै हाम्रा अग्रजहरूले उद्घाटन गर्न सक्नु भएन, त्यसका धेरै कारण छन्।
त्यसको निरन्तरता स्वरूप यहाँ आइपुगेको छ।
होइन, त्यो भएन। अनि खल्की त्यसले गर्दा हामी चाहिँ के भयो भने हामीमा त्यस्तो बाटो हाम्रो परिवर्तनको प्रक्रिया थाहा नहुँदा जो अलिकति अधैर्य थिए, अलिक जोसिला थिए, उनीहरूले तत्कालै जनगणतन्त्र ल्याउने भनौँ त्यो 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 उद्योगमा लागे। जस्तो 7 सालपछि नै पुष्पलाल जो हाम्रो अगुवा हुनुहुन्छ उहाँले विधानसभाको चुनावद्वारा जनगणतन्त्र ल्याउन सकिन्छ भन्ने उहाँको विश्लेषण रहेको देखिन्छ। जस्तो 8 सालमा उहाँले कलकत्तामा पहिलो राष्ट्रिय सम्मेलन गर्दा उहाँले त्यो आमूल परिवर्तनको कार्यक्रम राखेर संविधान सभाको निर्वाचनपछि बन्ने सरकारले यी कार्यक्रम लागू गर्छ, यो कार्यक्रम लागू गर्न सक्छ भन्ने उहाँको मान्यताले उहाँले 8 सालमै जनगणतन्त्र ल्याउन सकिने जस्तो उहाँको भान देखिन्छ। मैले यति भने, यस्तो नहुँदा जस्तो हामीले 28 सालमै त्यो सोच्यौँ, हामीले पनि जनगणतन्त्रै भन्यौँ। जन्मसङ्ग्रहमा आएपछि हामीले बुझ्यौँ कि त्यो अहिलेको त्यो लक्ष्य हुन सक्दो रहेछ, मात्रात्मक परिवर्तन मात्रै लक्ष्य हुन सक्दो रहेछ भन्ने हामीले बुझ्यौँ। अनि हामीले त्यसपछि अब निर्दलको विरुद्धमा बहुदलको निम्ति संयुक्त आन्दोलन गरेर जाने बाटो ल्यायौँ। तर त्यो रहेको हाम्रो कम्युनिस्ट आन्दोलनको एउटा पक्ष जो त्यस बेला राष्ट्रिय जनआन्दोलन समिति भन्ने पछि माओवादी हुने साथीहरूले बनाए, निर्दलको विरोध गर्थे उनीहरू, तत्कालै 46 सालमै जनगणतन्त्र प्रदान गर भनेर उनीहरूको नारा हुन्थ्यो होइन, त्यो रह्यो। अनि 46 सालको परिवर्तनपछि 10 वर्ष नै नपुगिकन 46 सालको 5 वर्ष होइन कै पछि नै अब सशस्त्र आन्दोलन गरेर जनगणतन्त्रको बाटो ल्यायो हो। यसरी हाम्रोमा चाहिँ त्यो बाटो प्रष्ट नहुँदा हामी चाहिँ अलिक जोसिलाहरू तत्काल ठुलो परिवर्तनको निम्ति लड्ने, अनि त्यो गर्दाखेरि त्यो परिवर्तनको निम्ति देशभित्रबाट मात्रै नसक्ने बाह्य शक्तिलाई हारगुहार गर्ने यो बाटोमा हामीहरू गयौँ। त्यसकारण अब अरूले जो अलिक त्यति जोसिलाहरू थिएन उनीहरूले बिचको मझौला बाटोहरूलाई त्यतापट्टि विश्लेषण नगरौँ। त्यसो गर्दा के भने हाम्रोमा एउटा अधैर्यता आयो हाम्रो बाटो प्रश्न नहुनाले। र जब जब देशमा अलिकति सङ्कट, राजनीतिक सङ्कटको अवस्था आउँछ तत्कालै जनगणतन्त्र आइहाल्छ कि भन्ने भ्रम पर्यो। दोस्रो, अनि त्यो भ्रम प्राप्तिको निम्ति हामीले बाह्य शक्तिको सहयोग लियौँ। यसरी 7 सालमा एउटा संयोगले होइन दक्षिणको मुलुकको सहयोगले यहाँ राणा विरोधी आन्दोलनमा उसको घनीभूत र सबभन्दा धेरै सहयोग उसैको थियो। त्यस्तै त्यो सहयोगपछि उसले यहाँ राणाशाहीलाई हटाएर डेमोक्रेसी ल्याउन पनि मद्दत गर्यो। तर पछि त्यो डेमोक्रेसीलाई पनि उसले आफ्नो ढङ्गले सञ्चालन गर्नमा उसले माइक्रो म्यानेज गर्न पनि कोसिस गर्यो र त्यो सँगसँगै आएको उसको रणनीतिक स्वार्थ पुरा गर्ने जुनको रणनीतिक डिजाइन थियो त्यो डिजाइनलाई पुरा गर्ने उसका हस्तक्षेपहरू भए, यसलाई हामीले देखेनौँ होइन। तर त्यो हस्तक्षेपको ठुलो पोको भनेको 7 सालको आन्दोलनपछि हामीमाथि थोपरिएको विधानसभाको चुनाव थियो। कतिपय मान्छेहरू त विधानसभाको चुनाव भएको भए त्यस बेलै गणतन्त्र आउँथ्यो, देश स्वतन्त्र हुन्थ्यो भनेर जस्तो यहाँ कतिपय मान्छे अहिले पनि लेख्छन्। एकजना हाम्रो निर्वाचन आयोगमा काम गर्ने मानवाधिकार कर्मी एउटा मिश्रजीले पनि भर्खरै 10-15 दिन 20 दिन अगाडि पनि लेख लेख्नुभएको थियो, 7 सालमै पछि नै तुरुन्तै जनगणतन्त्र आएको, विधानसभाको चुनाव भएको भए त्यस बेलै जनगणतन्त्र, त्यस बेलै चाहिँ राजा हटाइहाल्थ्यो, क्या मजा हुन्थ्यो भनेर उहाँले मिश्रजीले लेख्नुभएको छ क्या। यो हाम्रो भ्रान्ति नबुझ्नु। त्यो जुन विधानसभाको पोको भनेको के थियो भने विधानसभाको चुनाव मार्फत दलहरूलाई एकापट्टि ल्याउने अनि उनीहरूलाई सघाउने, त्यो त्यसमार्फत राजालाई एक्ल्याउने, राज संस्थालाई हटाउने, अनि राज संस्थालाई हटाएपछि मात्रै कश्मीरबाट त्यहाँको हरिसिंह राजालाई हटाएपछि भारतमा मिले जस्तो, निजामलाई हटाएपछि हैदराबाद मिले जस्तो, 75मा छोग्यालकोलाई हटाएपछि भारतमा मिले जस्तो, नेपालमा पनि नेपाललाई पनि भुटान या सिक्किम बनाउनको निम्ति अहिलेको विषयमा यहाँको राजतन्त्र नहटाइ हुँदैन थियो र त्यो राजसंस्था हटाउने र त्यसपछि नेपाललाई नियन्त्रणमा लैजाने डिजाइनबाट त्यो विधानसभा आएको हो, जसलाई हाम्रा अग्रजहरूले बुझ्नु भएन र हामी त्यसको पछि लाग्यौँ होइन। त्यस कारणले हामीले त्यो बाटो प्रष्ट नभएकोले गर्दा हामी ठुलो परिवर्तन खोज्यौँ। ठुलो परिवर्तन खोज्दा विदेशीहरूको सहयोग, ठुलो सहयोगको हामी अपेक्षा गऱ्यौँ। विदेशीहरूको ठुलो सहयोग लिँदाखेरि उनीहरूले भनौँ न, उनीहरूले चाहिँ मिटर ब्याजी सहयोग गरे, उनीहरूले जति सहयोग गरे त्योभन्दा बढी लिने गरी सहयोग गरे। 7 सालपछि जुन परिवर्तन भयो त्यो परिवर्तनको मुख्य उद्देश्य नेपाललाई चाहिँ राजा त्रिभुवन भारतको आसाइलामा जहाँ गएको बेलामा राज संस्थालाई उनले राज संस्थालाई उनले परित्याग गरून् र नेपाल भारतको अङ्ग बनोस् भन्ने
प्रस्ताव पनि थियो
प्रस्ताव थियो। त्यो प्रयत्न भयो। त्यो नमान्दाखेरि विधानसभाको चुनावद्वारा चाहिँ भनौँ राजा फाल्ने। अब यो कुरो त मेरो कुरा होइन। 7 साल फागुन 7 गते टुँडिखेलमा राजा त्रिभुवनबाट जुन सार्वजनिक सम्बोधन भयो त्यसमै प्रश्न भनेको छ, मेरो त उद्देश्य थियो, मनसाय छ कि जति सक्दो चाँडो विधानसभाको चुनाव गरी गणतान्त्रिक विधिद्वारा देशको शासन सञ्चालन होस्। त्यो अहिले पनि तपाईँ ग्रीष्मबहादुर देवकोटाजीले सम्पादन गर्नुभएको राजनीतिक दर्पणको भाग 1 हेर्नुहुन्छ भने त्यहाँ लेखेकै छ। त्यो राजालाई पनि त्यहाँ कायल बनाइएको थियो, त्यो चाहिँ विदेशीहरूकै ड्राफ्ट थियो होइन। हो यसरी मैले भन्न खोजेको बाटो प्रश्न नहुँदा हामीहरू चाहिँ ठुल्ठुलो परिवर्तन गर्ने हाम्रो अलिकति जोसिला रहे।
भनेको यो आजसम्म आइपुग्दा नि
अनि त्यो मैले भन्छु यहाँ त्यसपछि त्यसको निम्ति आफू नसक्ने भएपछि विदेशीलाई गुहार्यौँ। अब सुरुमा त 7 सालमा त भारतमै भइहाल्यो, 46 सालमा पनि हामीले त्यस बेलाको परिवर्तनको निम्ति भारत र युरोपलाई गुहार्यौँ। पछि माओवादीले 52 सालपछिदेखि भारत, युरोप र अमेरिका तिनटैलाई गुहार्यौँ र हरेकचोटि डेमोक्रेसी त आयो, जसले सघायो उसले त्यसलाई बिथोलिदियो। अनि हामीले त्यसलाई हाम्रो ब्रह्मले हाम्रो हितमा हाम्रो अवस्थाअनुसार त्यसलाई बुझेर प्रयोग गर्न हामीले सकेनौँ। त्यो समयक्रममा त्यो डेमोक्रेसीमा विकृति विसङ्गतिहरू आए।
यो 72 सम्मका कुराहरू त व्याख्या पनि गरिसकियो, थोरै कुरा जोडौँ न यसमा,
अनि त्यो अनि मैले टुङ्गे यति भयो, यस्तो बाटो नभएको हुनाले त्यो गलत बाटो हिँड्दा नै हाम्रो दलहरू चाहिँ 7 सालमा पनि विदेशीको सहयोगले परिवर्तन गर्न खोज्दा त्यो विदेशीले पठाएको हस्तक्षेपलाई हामीले चिनेनौँ। 17 सालमा त्यो होम ग्राउन्ड परिवर्तन हो, एकापट्टि दक्षिणपन्थ थियो, अर्कोपट्टि समाज सुधार, राष्ट्रियता, विकास निर्माण पनि थिए। त्यसलाई हामीले फेरि निषेध गरेर हामी विदेशी निषेधको पोलिटिक्समा गयौँ। 46 साल पनि डेमोक्रेसी पनि आयो, हस्तक्षेप पनि आयो। 63 सालदेखि 72 सालसम्ममा डेमोक्रेसी पनि गणतन्त्रसम्म आयो, होइन? त्यो चालबाजी गरेर विधानसभाको उद्देश्य त्यहाँ पूर्ति भयो र हस्तक्षेप पनि आयो। त्यसले गर्दा हामी होल राष्ट्रिय राजनीति नै काङ्ग्रेसको, कम्युनिस्ट नामधारीहरूको, पछि राष्ट्रवादीको समेत राष्ट्रवादी चाहिँ विभिन्न हिसाबले बाह्य हस्तक्षेपको समर्थक जस्तो देखियो क्या, त्यसलाई राम्रो मान्ने। हामी खास गरी यो चाहिँ मैले देख्छु कि 2077 सालको पुसमा जब सर्वोच्च अदालतले केपी ओलीले विघटन गरेको प्रतिनिधि सभालाई अस्वीकार गर्दै पुनर्स्थापना गर्दै केपी सरकारलाई, प्रधानमन्त्रीलाई हटाउने निर्णय गर्यो सर्वोच्चले र नयाँ प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई नयाँ सरकार बनाउने उसले निर्णय गरिदियो। हो, त्यो बेलादेखि नेपालको राजनीति नेसनल पोलिटिक्स चाहिँ जसमा ठुला दलहरू छन् उनीहरूको पोलिटिक्स विदेशमुखी भएको कुराको त्यो एउटा त्यहाँबाट त्यो समग्रमा बिम्ब हो।
त्यो बिम्ब हेर्न सकिन्छ।
यस्तो भएकोले अहिले देशको राजनीति गज्याङ मज्याङ भएको छ र त्यो गज्याङ मज्याङ भएपछि दलहरूले जे आयो त्यसलाई के विदेशमुखी डेमोक्रेसीमा पनि भयो, अरू हस्तक्षेप पनि आयो, दलहरू जनताबाट बाहिरको हुनाले लास्टमा भने 72 सालको संविधानपछि जुन ढङ्गले ठुल्ठुला परिवर्तनहरूले जनताले जे अपेक्षा गरेर ती परिवर्तनबाट त्यो नभएर त्यसको उल्टो उल्टो गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अब दण्डहीनता तमाम कुरा बढ्ने मात्रै नभएर बाह्य शक्तिको उपस्थिति पनि बढ्ने, त्यति मात्रै नभएर जतिचोटि 72 सालदेखि यता भनौँ 200-400 आन्दोलन भएका होलान्, साना ठुला जुलुस आदि इत्यादिहरू, तर त्यो पनि नतिरी सुने त्यो पनि लाई नसुनेपछि अब नवयुवाहरूको यो विद्रोह भयो र यो विद्रोहले चाहिँ यी यस अघि मैले भनेको लामो प्रोसेसबाट दलहरूले जुन गलत काम गरे ती सबै गलत कामप्रति उनीहरूले प्रश्न उठाए र त्यसलाई सच्याउँछौ भने सच्याउ, नभएपछि दिन्छौ भनेर उनीहरूले खबरदारी गरेको
यसलाई अहिलेको ठिक छ, हामीले यसलाई तपाईँले 7 साल, 17 साल, 47 साल, 52 साल, 62, 63 र 72लाई जसरी लिएर जोड्नु भएको छ नि, आज 82मा आइपुग्दा हेऱ्यो भने के देख्नुहुन्छ? हिजोको आन्दोलनमा जसरी आफैले चाहिँ विद्रोह गर्न नसक्ने, कसैको सहयोग र स्वार्थमा चाहिँ त्यो आन्दोलन भइदिँदा हामीले प्राप्तिभन्दा धेरै गुमाउँदा रहेछौँ भन्ने जो तपाईँको निष्कर्ष छ नि आजको दिनमा आइपुग्दा, यो 72 साल, यो 82 साल भदौ 23 र 24 गते भएको विद्रोह जो जेनजी पुस्ताले गरेर भनेको भनियो, त्यहाँ विदेशीको हस्तक्षेप, विदेशीको स्वार्थ, विदेशीको जलमल छ कि छैन?
डेफिनेटली छ। जस्तो मैले अघि नै भने नि, यो चाहिँ जेनजी विद्रोह चाहिँ हुन त मैले अघि भने 7 सालदेखिको जुन त्यो पनि जोडिन्छ, त्यतापट्टि नजाउँ। दोस्रो कुरा के भने 72 सालपछि त डेफिनेटली जोडिन्छ। 72 सालपछि जुन ठुल्ठुला परिवर्तन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब आर्थिक निर्माणका कुरा लगायत जे जति कुराहरू जस्तो शासकीय स्वरूप, चुनाव प्रणाली आए आदि इत्यादि सबै कुराहरूको कारणले गर्दा जनताले चाहिँ जुन अपेक्षा गरेको डेलिभरी नभएपछि विभिन्न ढङ्गले कोही राष्ट्रवादी आन्दोलनको नाममा, कोही अभियानकर्ताहरूको नाममा होइन, यी आन्दोलनहरू भए र यो आन्दोलनको जगमा यो विद्रोह उभिएको यो जुन अब
ठिक छ, अब यसलाई अलिकति व्याख्या गरौँ, यसलाई भूराजनीतिक कोणबाट व्याख्या गरौँ। जस्तो तपाईँले यसमा दुईटा बिम्ब जोड्नु भएको छ। एउटा कुरा नेकपाभित्र विग्रहको परिस्थिति आयो र आन्तरिक पार्टीभित्रको समस्या समाधान गर्न नसकेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे र सर्वोच्च अदालतले संसद विघटनलाई अस्वीकार गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर भन्ने फैसलापछि नेपाली राजनीति फरक कोर्समा गयो भन्ने तपाईँको एउटा निष्कर्ष त्यहाँ छ। र त्यस पछाडि 82 सालमा आइपुग्दा जेनजी पुस्ताले विद्रोह गरे भनी यो आन्दोलनको पछाडि चाहिँ कसले कताबाट कसरी भूमिका खेल्यो त?
मैले यो अलग गलत कोर्समा गयो र त्यो गलत कोर्सको व्यवहार भने व्यवहारिक त्यसको व्यवहारिक अनुवाद चाहिँ के हो भने दलहरू जनताबाट अलग भए, जनताका आकाङ्क्षाबाट अलग भए, राष्ट्रको हित स्वतन्त्र सार्वभौमसत्ता अखण्डता रक्षा गर्नेबाट अलग भए। अनि यो देख्ने मान्छेहरू भने असन्तुष्ट भए, विरोध गरे, आक्रोशित भए। र जति गरे पनि दलहरूले त्यसमा पुनर्विचार गर्दै नगरेकोले, जस्तो 63 सालको परिवर्तनपछि देशमा एउटा निषेधको राजनीति, जुन 7 सालदेखि रोपिएको निषेधको राजनीतिको प्रयोग चाहिँ 7 सालबाट सुरु गरे पनि त्यो विधानसभाबाट राजा फ्याँक्ने काम चाहिँ 65 सालमा आएर सम्भव भयो। लगभग 10 सालमा हुनुपर्ने कुरा पछि 65 सालमा हो, लगभग 55 वर्षपछि त्यो निषेधको जुन राजनीति र रणनीति थियो त्यसको पहिलो लक्ष्य पुरा भयो, विधानसभाकै माध्यमबाट राजा हटाइए, होइन। जबकि 63 साल वैशाख 10 गते त्यस्तो सहमति थिएन दलहरूको, जो त्यसमा भनौँ 7 दलका प्रमुख दलहरू माओवादीको कन्सेन्टसहित तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग जुन सम्झौता भएको थियो त्यहाँ राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता नै हो भन्ने दरबारले पनि फेरि दोहोऱ्याएको थियो, होइन, पहिलेदेखि भनेको कुरोलाई। र पुनर्स्थापना गरे पनि गरेर जाने, तर राज संस्था रहने नै कुरा थियो। त्यति मात्रै नभएर अब यो 63 सालको जेठ 4 गते पुनर्स्थापित संसदले जुन एउटा घोषणा ल्यायो, अब त्यो घोषणामा अब राज संस्थासँग सल्लाह छ छैन मलाई थाहा छैन, किनभने हामी पनि सात दलभित्रकै वाममोर्चामा नेकपा माले पनि भए पनि अब त्यस्ता कतिपय कुराहरू उनीहरू आफू आफू गर्थे, मलाई त थाहा छैन। त्यो घोषणामा जुन आयो त्यो घोषणामा 63 साल वैशाख 10-11 गते जुन त्रिपक्षीय, मैले अघि नै भने नदोहोऱ्याउँ, होइन, त्यो त्रिपक्षीय हुँदा त्यो अर्को पक्ष राजा पक्षसँग राज संस्था पक्षसँग कुरा भएको छ कि छैन मलाई थाहा छैन, तर त्यो जुन भए पनि नभए पनि जुन घोषणा आयो त्यो घोषणाले पनि राजालाई हटाएको छैन, होइन। त्यसले त के भनेको छ भने त्यसले झन् धेरै अधिकार घटाएको छ भनौँ, राज्यसभा रहँदैन, पार्लियामेन्टले नि राज्यसभाको काम गर्छ, होइन, छोरा छोरी कोही पनि उत्तराधिकार हुन्छन् र त्यति मात्रै होइन राजाको सम्पत्तिमा नागरिक सरर ट्याक्स लाग्ने भन्ने कुरा गरिएको छ, तर राजा हटाउने कुरा गरेको छैन। तर एकैचोटि गएर के भने यो 63 सालको जेठ 4 गतेको यो घोषणा हो, 63 सालको वैशाख 11 गतेको त्रिपक्षीय सहमति, वैशाख 4 गतेको त्यो के अरे जेठ 4 गतेको चाहिँ त्यो संसदको घोषणा। त्यो 64 सालको जेठ असारदेखि माओवादीले तत्काल सङ्घीय गणतन्त्र घोषणा गर भनेर उसले संसद अवरुद्ध गर्यो। अब त्यो 63 सालमा अन्तरिम संविधान आएपछि आन्दोलनकारी दलहरूबाट पनि टिके सांसदहरू पनि गयौँ, होइन। टिकेको रूपमा म पनि त्यसबाट मनोनित भएर वाममोर्चाबाट जाने मध्येमा म पनि एउटा हुँ। माओवादीहरू 82-83 जना उनीहरू त्यसरी नियुक्त भएर गए, होइन, आदि इत्यादि। त यसरी भएपछि त्यो कुरा चाहिँ माओवादीले वैशाख 10 63 सालदेखि उच्च राजासहितको उच्च डेमोक्रेसीको कुरालाई माओवादीले पनि स्वीकार गरेको थियो। त्यो स्वीकार गरेर एकतर्फी ढङ्गले नागरिकता पनि चेन्ज गर्ने काम गरेको थियो उसले, होइन। वैशाख कार्तिकमा गएर नागरिकता ऐन 46 साल चैत मसान्तभित्र नेपालमा जन्मने र यहीँ बस्ने मान्छेहरूलाई जन्मको आधारमा नागरिकता दिने अनि उनका सन्तानलाई समयक्रममा चाहिँ वंशजको नागरिकता दिने भन्ने पनि त्यहाँ भयो। जबकि रेसिप्रोसिटी चाहिँ जुन मुलुकसँग हुनुपर्थ्यो त्यो रेसिप्रोसिटी पारस्परिकता छैन, एकतर्फी ढङ्गले यिनीहरूले गरे। त्यसपछि पनि त्यो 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 चाहिँ कार्तिकपछि 63 सालमा भयो। अनि माओवादीले 64 सालको बर्खे अधिवेशनमा सङ्घीय गणतन्त्र घोषणा गर्ने भनेर 10-15 दिन संसद अवरुद्ध गर्यो। त्यो त्यसपछि काहीँ बसेर कहिले भन्छन् लैनचौरमा बसेर भन्छन् ती दलहरूले राजालाई निलम्बन गर्ने अनि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुखको काम पनि दिने, होइन, संविधान सभाको पहिलो बैठकले राज संस्था उन्मूलन गर्ने भन्ने सहमति भयो। यसकारण जुन सम्झौता दलहरूको बिचमा देशका पनि भनौँ स्टेक होल्डरहरू राजा, सात दल, माओवादी, मूलत सात दलको पनि मुख्य दलहरूले कसैले पनि जितेको होइन, तब न त्यहाँ सम्झौता भयो। न यथास्थिति जस्तो थियो त्यस्तो रहन सक्यो, न माओवादीले भने जस्तो हुन सक्यो, न अरूले भने जस्तो हुन सक्यो। त्यो एउटा सम्झौता थियो। सम्झौताको कुरामा त्यो त्यसलाई एक चरण होइन, एउटा अवधिमा त्यो मेन्टेन गर्ने हो, त्यस अवधिको त्यो सम्झौता थियो। त्यो सम्झौतालाई बरखिलाफ गरेर भनिन्छ बाह्य शक्तिले राजालाई चाहिँ भनौँ अधिकार बेगर एउटा भनौँ एउटा प्रोटेक्टरेट मुलुकको राजा हुने प्रस्ताव आउँदा, एउटा प्रोटेक्टरेट जस्तो भएर बस भन्ने प्रस्ताव आउँदा तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले त्यसलाई नमान्दा, त्यसलाई अस्वीकार गर्दा जति अधिकार खोसे पनि यो शाह राजतन्त्र चाहिँ हामीले भनेको टेर्दो रहन्छ, यसलाई हटाउनुपर्छ भन्ने उनीहरूमा आइसकेपछि उनीहरूको निकट रहेको दल नेकपा माओवादीमा सन्देश गएर नेकपा माओवादीले त्यो आन्दोलन त्यो कुरा उठायो संसदमा अन्तरिम व्यवस्थापिकामा र माओवादी र काङ्ग्रेस र एमाले साथ दिएर 65 सालमा राज संस्थाको उन्मूलन भयो। र यो वास्तवमा एउटा यो निषेधको राजनीति थियो जसले देशलाई अहित गर्यो र त्यसपछि झन् राज्य चाहिँ हुन त 46 सालको परिवर्तनदेखि नै डेमोक्रेसी ल्याउने नाउँमा, दलहरूको स्वार्थ पूर्ति गर्ने नाउँमा चाहिँ काम गर्नको निम्ति राष्ट्रियतामाथि, देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डतामाथि चाहिँ खेलबाड भयो, कम्प्रोमाइज हुँदै गएर देश कमजोर भएको थियो र यो पछि राजा हटाएपछि झन् कमजोर हुँदै गएको स्थिति हो। र अहिले आएर त तपाईँले भन्नुभयो नि त्यो स्थितिमा अहिले चाहिँ अब एकापट्टि अब सिन्डिकेट बनाएर काङ्ग्रेस एमाले माओवादी यसले चलाउँथे। पछिल्लो टाइममा 81को असार 17 गतेदेखि काङ्ग्रेस एमालेको सरकार थियो, उसले पनि ती जनताका गुनासाहरू, आक्रोश, विरोधहरूलाई उसले सुन्दै नसुनेपछि जनता वाक्क भएर त्यो एउटा पृष्ठभूमिमा त्यो 26वटा एप सामाजिक सञ्जालको एकैचोटि बन्द गर्ने क्रममा अब युवाहरू आक्रोशित हुने एउटा पोइन्ट आयो। त्यो पोइन्टमा लिएर उनीहरू विद्रोह गरेर तपाईँले अघि भन्नु त्यो विद्रोहमा यो त्यसमा धेरै शक्तिले खेले र भनौँ देशभित्रदेखि सत्तामा रहेको काङ्ग्रेस देशभित्रमा पनि देखिन्छ।
को कोले खेले तपाईँले बुझेको र निकालेको निष्कर्ष के छ?
देशभित्र त के भने देशभित्र कहीँ देखिन्छ यस्तो 23 गतेभन्दा पनि 24 गते जुन भनौँ हाम्रो धेरै महत्त्वपूर्ण हाम्रो राजनीतिक वैधानिक का हाम्रा भवनहरूलाई जुन ऐतिहासिक भवनहरूमाथि हमला भए, व्यक्तिगत भवन भए, अरू भनौँ व्यापारीहरू उद्योगीहरूका पनि भवनहरू चाहिँ तोडफोड हुने क्रममा के देखिन्छ भने अब काङ्ग्रेसका मान्छे एमालेको भत्काउन गएको, एमालेको मान्छे काङ्ग्रेसकै गएको, एमालेकै मान्छे एमालेकै विरोधीको घर भत्काउन गएको। अब त्यसमा त्यो आन्दोलनमा माओवादी पार्टी पनि संलग्न भएको, रासोपा संलग्न भएको, अब मेयरहरू जो देखिन्छ नि विशेष गरी काठमाडौँको मेयर संलग्न भएको होइन, त्यो यो उनीहरूको त्यसमा संलग्न कतिपय ठाउँका टोले गुन्डाहरू पनि संलग्न भएको, मैले त्यति नै भने होइन। यस्ता मान्छे भित्रका, यस्ता भित्रका ती जेनजी आन्दोलनदेखि बाहिरका यी तत्त्वहरू पनि संलग्न भएको देखिन्छ। अब उनीहरू कति संलग्न थियो त्यो त अब अध्ययनले त इस्टाब्लिस गर्दै जान्छ, उनीहरू देखा पर्दै जान्छन्। दोस्रो कुरो यही बिचमा आफ्नो इन्ट्रेस्टलाई पुरा गर्नको निम्ति, आफ्नो रणनीति पुरा गर्नको लागि नजिकको मुलुकले पनि भूमिका खेल्यो, टाढाको मुलुकले पनि भूमिका खेल्यो र
भनेको त्यो भारत र अमेरिकाको कुरा गर्दै हुनुहुन्छ।
नजिकको भनेको भारत, जसको चाहिँ असार 2-3 गते, असार 23मा 24मा बढी भूमिका देखिन्छ। र अर्को के देख्यो भने यसचोटि भनौँ विगतका आन्दोलनहरूले परिवर्तन गर्दा त्यसमा कि त न्युट्रल जस्तो सरकार बन्थ्यो कि त अलिकति भारत फ्रेन्डली अथवा भारत टिल्टेड सरकार बन्थ्यो। स्थिति के भयो भने यसचोटि त्यस्तो भएन, यो चाहिँ वेस्ट टिल्टेड होइन, एटलान्टिक पारीको मुलुक टिल्टेड सरकार बन्यो होइन, र सानो भाग मात्रै दक्षिणकोमा गयो। र अहिले के भने यो परिवर्तनले के भने नेपाललाई त्यो एटलान्टिक पारीको मुलुकले आफ्नो स्टेसन बनाउने उद्देश्य देखियो होइन। अब त्यसको स्टेसन बनाउँदाखेरि त्यसलाई तत्काल उसले जसको इन्ट्रेस्ट पुरा गर्नुपर्छ, अब त्यो इन्ट्रेस्ट पुरा जसको इन्ट्रेस्ट पुरा गर्नुपर्ने ती इन्ट्रेस्ट त्यसको पक्षधरहरू तथाकथित फ्री टिबेटका मान्छेहरू त्यहाँ देखिए, टिओबीको भनौँ ज्याकेट लाएर हिँडेका ती मान्छेहरू इन्भल्भ भएका देखिए र तीसँग सम्बन्धित मान्छेहरू, तीसँग सम्बन्धित नै अरू अरू मान्छेहरू पनि सरकारमा पुग्ने र यो परिवर्तनपछि मुख्य भूमिका खेल्ने मान्छेहरू ठाउँमा ती मान्छेहरू पनि देखा परे र यसबाट मलाई लाग्छ भारत पनि बिलखबन्द पर्यो होला। सधैँ त परिवर्तनपछि अब न्युट्रल अथवा आफूलाई अनुकूल सरकार बन्थ्यो, यसचोटि पुरै एटलान्टिक पारिकाले बाजी मारेपछि उनीहरू पनि अलिकति आत्तिएका होलान्।
भनेको यो जेनजीको विद्रोह छेड्ने, त्यस पछाडि अन्तरिम सरकार अथवा नागरिक सरकार बनिएको छ। नागरिक सरकार बनाउनेमा भारतको कुनै भूमिका र योगदान छैन, सबै सीमा पारी पश्चिमबाटै भएको कुरा हो यो
अनि बिल्कुल छैन मैले भनिनँ, सबभन्दा बढी समुद्र पारीको एटलान्टिक पारीकोले गरेको देखिन्छ।
हो।
र अब यसको पनि भूमिका नहुने, त्यो 24 गतिको उपद्रवमा जति भनौँ नजिकका शक्तिहरू पनि देशभित्रका उनीहरू निकटका शक्तिहरू पनि जो इन्भल्भ भयो नि, जस्तो मैले नाम लिइसकेँ, दलहरूमा पनि को पनि इन्भल्भ भएको देखिन्छ। अहिले तिनीहरूका मान्छेहरू समातिएका पनि छन् होइन। त्यस कारण
अब यसलाई लिएर कहाँ जोडौँ भने तपाईँले उठाएको प्रसङ्गलाई अब घरेलु सवालसँग लिएर कहाँनिर जोड्नुपर्ने हुन्छ भने नेपालमा 74 सालको निर्वाचनको केही समय अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले, नेकपा र माओवादी केन्द्र तालमेल गरेर चुनावमा गए र जितेर आइसके पछाडि पार्टी एउटै बनाएर नेकपा बनाएर चलाए। नेकपा भित्र मिलोमतो हुँदा हाम्रो उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङको विचार नेपालका कम्युनिस्ट नेताहरूलाई निकै पढाइयो, संयुक्त बैठकहरू पनि गराइयो। त्यो पृष्ठभूमि एकापट्टि सम्झ्यौँ र आजको दिनमा आइपुग्दाखेरि त्यो एकता पनि टुट्न रहिरहन सकेन, टुट्यो। र आज नेपालमा जे राजनीतिक परिवर्तन भएको छ यसलाई पश्चिमासँग जोडेर बढी हेरिएको छ र त्यही आजको दिनमा आइपुग्दा नेपालमा पश्चिमा राजनीति हाबी भइरहेको निष्कर्ष निकालिरहेका बेला वामपन्थी राजनीतिक कोणबाट आफूलाई व्याख्या गर्ने र राजनीति गर्न चाहने राजनीतिक दलको बीचमा विग्रह हुनुको पछाडि पश्चिमाले कम्युनिस्ट राजनीतिक दल र नेतालाई छिन्न भिन्न पार्न खोजेको र रणनीतिमा सफल हुँदै गएको मान्न सकिन्छ कि सकिन्न?
अनि यो कुरा पनि एउटा हो नै, जस्तो म त यसमा पनि आइहाल्छु। योभन्दा अगाडि जुन भन्नुभयो नि, जुन ढङ्गले भने दक्षिण भन्नाले नजिकको र टाढाका पनि छन्। अहिले यसचोटि के हो भने यहाँ सबै माइक्रो म्यानेजमेन्ट मैले नै गर्छु भन्ने दक्षिणको शक्ति फ्ल्याट भयो कि वास्तवमा उसका एक दुईजना मान्छे बाहेक अरू सबै उतैपट्टि जो बारबारा फाउन्डेसन छन्, जो सुदन गुरुङको हामी नेपाली नेपाली भन्नेमा त्यसका मान्छेहरू छन्। त्यस्तै वेस्टर्न फन्डेड र होइन फ्री टिबेट मुभमेन्टलाई सहयोग गर्ने विभिन्न इन्टरनेसनल फन्डिङ एजेन्सीहरूका आइएनजिओहरूमा संलग्न भएका अधिकांश मान्छेहरू अहिलेको सरकारमा भएको देखिन्छ। हेर्नुहोस् है, त्यो देखिएकै कुरा त्यो, त्यसले त्यो वेस्टर्न टिल्टेड भएको देखिन्छ। तर यसको माने दक्षिणको चाहिँ भूमिकै छैन भन्ने पनि होइन। सुशीलाजी आउनुभएको छ, उहाँ दक्षिणले पनि पत्याएको र उहाँले पनि भारतलाई पत्याएको मान्छे नै हो। उहाँले आफ्नै सुरुको पहिलो इन्डियन टिभीको इन्टरभ्यूमा नि त्यो कुरा पनि बताइसक्नु भएकै हो। त यस्तो किसिमको भएकोले यसको मुख्य उद्देश्य चाहिँ के भने अब अहिले अब एउटा एटलान्टिक पारीको त्यो अतिमहाशक्ति अब ऊ आफ्नो 2000 दोस्रो विश्वयुद्ध पश्चात विश्वलाई उसले नै भनौँ उसले नै उसकै नीति र नेतृत्वमा विश्वलाई सञ्चालन गर्ने प्रयत्न भइरहेको अवस्थामा अहिले धेरै अरू पनि शक्ति केन्द्रहरू बहुध्रुवीयता आए, अरू विभिन्न संवेदनशील अरू प्रभाव पार्ने अरू अन्य विभिन्न पक्षहरू पनि देखिए। अहिले बहुध्रुवीयता र बहुपक्षीयताको एउटा वातावरण पनि बढ्दैछ। तर पुरानो त्यो अतिमहाशक्ति आफ्नो वर्चस्व लुज गर्न चाहँदैन होइन। उसले त्यो आफ्नो वर्चस्वलाई कायम टिकाउनको लागि उसले अलिकति धेरै ती अरू शक्तिहरू जो अमेरिकाको भनौँ न उसको आफ्नो उसको नीति र निर्देशन जो हानिकारक छन् त्यसको विरोधमा उभिने सबै शक्तिहरूलाई उसले ठेगान लगाउने उसले प्रयत्न गर्छ। त्यसमध्येमा उसले सबभन्दा चाहिँ कम्पिटेटर अथवा विरोधी अथवा बैरी भनेर उसले हाम्रो उत्तरको छिमेकी चीनलाई घोषणा गरेको छ र उसको कल्पित शत्रु त्यसलाई मानेको हुनाले 2017 सनदेखि नै अब यिनै ट्रम्पको पहिलो अवधिदेखि नै हिन्द पश्चिमा रणनीति, हिन्द प्रशान्त रणनीति आयो। त्यसको माने उनले आफ्नो भनौँ पश्चिमाको अब संयुक्त राज्य अमेरिकाको जुन वर्चस्व छ विश्वमा, त्यो वर्चस्वलाई जोगाउनको निम्ति अरू विरोधीलाई घेर्ने, ठोक्ने, तह लगाउने दृष्टिकोणले हिन्द प्रशान्त क्षेत्रमा त्यो रणनीति आयो होइन। अब त्यो रणनीतिलाई नेपालमा लागू गर्नको लागि केपी ओलीको सरकारको टाइममा त्यो रणनीति उनको विदेश मन्त्री प्रदीप ग्यावाली जानुभयो र त्यो हिन्द प्रशान्त रणनीतिमा नेपाललाई पार्टनर भनेर हिन्द प्रशान्त रणनीतिको एनुअल रिपोर्टमा लेखेको छ होइन। अब उनले त्यो गरे। पछि एमसिसी पहिले नै भए पनि त्यसलाई चाहिँ के
त्यसो भए नेकपा एमाले पनि थोरै कुरा जोड्दा तपाईँले भनेको जो हिन्द प्रशान्त को कुरा गर्दै हुनुहुन्छ नि तपाईँले, जो हामी इन्डो पेसिफिक भनेर पनि चिन्छौँ, एमालेलाई पनि चलाउने शक्ति त्यसो भए त्यतैबाट हो।
अनि अब जस्तो भनौँ अब कति चले चलेन हाम्रो विश्लेषण हो होइन, तर के अरे केपी ओलीको सरकारको प्रधानमन्त्री विदेश मन्त्री प्रदीप ग्यावाली गई अब त्यहाँको स्टेट सेक्रेटरीको निमन्त्रणामा जो 15-20 वर्षपछि भएको थियो, यहाँ छलफल नगरी जानुभयो र त्यहाँ उहाँ आएपछि अमेरिकाको त्यो आइपिएसको एनुअल रिपोर्टमा नेपाललाई त्यो आइपिएसको हिन्द प्रशान्त स्ट्राटेजीको चाहिँ पार्टनर भनेर लेखेको छ होइन। अब त्यो के हो त्यो यसबाट हुन्छ। पछि पहिले काङ्ग्रेस र माओवादीकै सरकारको टाइममा 2017मा दुईवटा प्रोजेक्ट चाहिँ नेपालमा दिने 500 मिलियन डलर अनुदानमा दिने नाउँमा एउटा सम्झौता भयो एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसनको।
एमसिसी।
त्यो सम्झौतालाई संसदबाट पारित गर्ने कुरा थिएन, पहिले सही गर्दा ज्ञानेन्द्र कार्कीले सही गर्नुभएको थियो नेपालको तर्फबाट, त्यहाँ थिएन। तर पछि युवराज खतिवडा अर्थमन्त्री भएपछि त्यो अर्थ मन्त्रालयलाई चाहिँ एमसिसी प्रोजेक्टको निम्ति त्यो फोकल पोइन्ट बनाएको थियो नेपाल सरकारले र अर्थमन्त्री चाहिँ एमसिसीको उसमा गएपछि त्यो ती दुईवटा त्यो एमसिसीसँगको सम्झौतालाई पार्लियामेन्टबाट अनुमोदन गर्ने कुरा उनले स्वीकार गरेर आए, केपी ओलीको सरकारले त्यसलाई स्वीकार गरेर आयो होइन। त्यो चाहिँ त्यसले गर्दा के हो भने अब यो चाहिँ त्यसमा धेरै असमान कुराहरू छन् र त्यो
त्यसो भए त तपाईँले अहिले भनेको यो कुरा अब नेपालमा शेरबहादुर देउवालाई पनि त्यतैको लाइनबाट हेर्ने चलन छ, आक्षेप लाउनेहरूले त्यसै गरी लाउँछन् अथवा बुझ्नेहरूले त्यसो गरी व्याख्या गरेको देखिन्छ। र तपाईँको शब्द नै सापटी लिने हो भने पनि केपी शर्मा ओली पनि इन्डो पेसिफिक अन्तर्गत चल्न खोजेको र चलाउन खोजेको कुरा तपाईँको संवादले सङ्केत गर्छ भने अहिले काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेको बेला त्यही पश्चिमाको सहयोगमा जेनजीको यो विध्वंसकारी आन्दोलन गर्नुपर्ने चाहिँ कारण के थियो त?
होइन ठिक छ, यो तपाईँको ठुलो महत्त्वपूर्ण गर्नु। अब यो हिन्द प्रशान्त रणनीतिमा नेकपा एमालेको सरकार रहेको बेलामा त्यो रणनीतिमा नेपाललाई पार्टनर बनाइयो, यसकारण उनी त्यहाँ जोडिन्छन्। र एमसिसी जो सही 2017 सनमा नेपाल सरकार र एमसिसीको बिचमा सम्झौता भयो, त्यो सम्झौता गर्दा त्यहाँ नेपालको पार्लियामेन्टबाट त्यसलाई पारित गर्ने कुरा छैन। तर पछि केपी ओलीको सरकारमा रहेको बेलामा युवराज चाहिँ खतिवडा अर्थमन्त्री फोकल मिनिस्टर भएको बेलामा त्यसलाई संसदबाट पास गराउने कुरा भयो र केपी ओलीसँगको अन्डरस्ट्यान्डिङले सहयोगले नै 77-78 सालको फागुन के माघ 15 गते राति एमसिसीलाई केपी ओलीको सहयोगमा त्यसलाई पारित गर्यो। संसदमा इन्ट्रोड्युस गराउने र पास गराउने कामको ठुलो महत्त्व छ। त्यो पास गरेको 3 दिनपछि केपी ओलीले वक्तव्य निकालेर यो पास भइसक्यो, अब यसलाई नेपालको बेस्ट इन्ट्रेस्टमा त्यसलाई कार्यान्वयन गरौँ भनेर त्यसप्रति आफ्नो कमिटमेन्ट थियो भन्ने कुरा केपी ओलीले वक्तव्य जारी गरेका छन्। त्यही कारण आइपिएससँग जोडिएका छन्, हिन्द प्रशान्त एमसिसीको प्रोजेक्टसँग पनि जोडिएका छन् होइन। अब त्यसमा त मुख्य नै उनी कर्ता धर्ता नै बने, पछि त्यसमा 11 बुँदे ल्यापटप टाँसेर त्यसलाई पारित गरे पनि त्यसको कुनै अर्थ छैन। त्यसले गर्दा त्यहाँ रहेको लेखेका असमान कुराहरू कानुन बने र एमसिसी सम्झौताका नीतिहरू र नेपालको संविधान कानुनका नीति बाजे भने एमसिसी सम्झौताका कुरा चाहिँ लागू हुन्छन् भन्ने कुरा संसदले पास गर्यो। यसका माने हामी अमेरिकी कानुनको मातहत गयौँ, अमेरिकाको नवोपनिवेशमा। यसले गर्दा उनी पछि त्यस्तो भएको हुनाले नै पछि डोनाल्ड लुले 78मा संसद पास गर्दा उनले आएर यहाँ जुन ढङ्गले भेटे, हप्काइ दप्काइ गरे, त्यसमा डुबेर काङ्ग्रेस, माओवादी केन्द्र, एमाले, अरू सारा दलहरू गएर त्यसलाई पास गरेका हुन्। त्यो त फ्याक्ट हो नि यो त होइन। हो यस्तो भएको हुनाले अब त्यो कुरालाई अगाडि बढाउनको निम्ति यहाँ जे जति गर्नुपर्ने हो होइन। अब पछि अब केपी ओलीले अब ऊ त त्यसै भए, अहिलेको सन्दर्भमा पनि अब पहिलेको नाकाबन्दी पछि, संविधान आएपछिको नाकाबन्दी पछि चीन भ्रमणको क्रममा केपी ओलीले केही राम्रो काम गरेकै हो। केपी ओलीको प्रधानमन्त्रीको कालमा कि त्यहाँ व्यापार पार्लमेन्टको नयाँ बाट ऊहरू भए, मल्टिडाइमेन्सनल कनेक्टिभिटी प्रोजेक्ट बढाउने, नेपालमा रेलवे पनि ल्याउने जस्ता धेरै महत्त्वपूर्ण नेपाललाई अलिकति स्वाधीन, स्वतन्त्र र स्वनिर्भर, आत्मनिर्भर हुने दिशामा महत्त्वपूर्ण ती सही भएका हुन्, तर त्यो कार्यान्वयन चाहिँ भएन होइन। अब पछि अहिले जाँदाखेरि पनि के भयो भने अहिले जाँदा उनले ठिक ढङ्गले सुविचारी ढङ्गले काम नगर्दाखेरि, जस्तो उनले
भनेको चीन भ्रमणमा
लास्ट चीन भ्रमणमा यो जो एसियोमा जाने क्रममा उनका कोही गतिविधिहरू, जस्तो एउटा पहिले जसरी प्रदीप ग्यावाली अमेरिका भिजिट भएपछि यहाँ सल्लाह नभएको कुरा आयो।
त्यसो भए यसलाई यसरी हेर्दा हुन्छ। तपाईँलाई म थोरै कुरा जोड्छु।
अहिले पनि उनले
अहिले जसरी चीनको सैन्य परेडमा तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभयो र सैन्य रणनीतिमा सहभागी हुने संयुक्त वक्तव्यमा जसरी चिनिया पक्षले त्यो बुँदा सार्वजनिक गर्यो, रुसका राष्ट्रपति पुटिनसँग जसरी भेटवार्ता भयो सिङ्गल सिङ्गल, ती समग्रतामा हेर्दा हिजोको दिनमा केपी शर्मा ओलीले
साथ दिएको
अमेरिका कार्ड खेलिरहनु भएको थियो अथवा अमेरिकाको समर्थन लिइरहनु भएको थियो। अहिले सिङ्गो अमेरिकालाई नेग्लेक्ट गरेर अथवा बेवास्ता गरेर त्यो हिजोको सम्बन्ध के छ र त्यो धरातलीय यथार्थता के हो त्यो कुरालाई हेक्का नगरिकन चीनसँगको बढी दूरी बढाउँदाखेरि उसले दिएको दण्ड हो।
होइन, चिनसँगको बढी दूरी होइन। केपी ओलीले यसचोटि चीन भिजिटमा कसको निम्ति हो चाइना कार्ड खेले? जस्तो एउटा कुरा जस्तो मलाई थाहा छ कि पोहोर साल मङ्सिरमा जाँदाखेरि बिआरआईको सन्दर्भमा काङ्ग्रेस एमालेको बिचमा धेरै यहाँ बहस छलफल भएर यहाँ एउटा अब बिआरआईको कोअपरेसन फ्रेमवर्क भनेर एउटा गरे। त्यहाँ चाहिँ अनुदानबाट मात्रै बिआरआई प्रोजेक्ट ल्याउने कुरा थियो, तर चिन गएपछि त्यसलाई चाहिँ चाइनिज टेक्निकल एसिस्टेन्ट र एड मोडालिटीमा सहयोग गर्ने त्यो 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 बिआरआई प्रोजेक्ट ल्याउने उनीहरूको बिचमा छलफल भएर नै त्यो सहमति भयो। अब देउबाले अनुदान बाहेक नगर्ने भने पनि सल्लाह भएपछि एड मोडालिटी भनेको अनुदान ऋण दुइटै हुन्छ होइन, यस्तोमा गयो उनीहरू सल्लाह भएर त्यो गयो। तर यसचोटि जस्तो भनौँ मलाई थाहा छैन केपी ओलीले अनि त्यहाँ जस्तो भनौँ राष्ट्रपति रामचन्द्र पौडेलजीलाई त्यो 80औँ जापानी अतिक्रमण विरोधी युद्धको विजय उत्सवमा उहाँलाई राष्ट्रपतिलाई निम्ति थियो। उहाँले अब भनौँ यो इन्ट्रेस्ट क्ल्यास गर्ने भयो भनेर उहाँले नजाने कुरा गर्नुभयो होइन, जापानको एउटा ठुलो तकमा पाइसकेको स्थितिमा अहिले जान्न भन्ने कुरा भयो। त्यसपछि कसरी अब उहाँले यताबाट कुरा भयो या उताबाट कुरा भयो मलाई थाहा छैन, यताबाट राष्ट्रपति नभएपछि प्रधानमन्त्री जाने कुरा भएपछि उनीहरूले बोलाए। त्यस मामलामा मलाई के लाग्छ भने जानु बेठिक होइन, त्यो ठिकै थियो, तर त्यसलाई चाहिँ कमसेकम त्यसपछि अब त्यो भयो कि भएन मलाई थाहा छैन। यहाँ जापानको हाम्रो एम्बेसीमा हाम्रो परराष्ट्रले गएर हामी जानुको उद्देश्यको बारेमा प्रश्न गरेको भए राम्रो हुन्थ्यो, त्यो गरेको छ जस्तो मलाई लाग्दैन। किनभने हामीले अहिलेको जापानसँग हाम्रो कुनै को विरोध होइन, यो त्यस बेला जब विश्वयुद्धको बेलामा फासिस्ट त्यसलाई त्यो भने त्यसलाई नगर्नाले एउटा भयो।
त्यसो भए यसलाई अर्को कुरा ठिक छ, तपाईँले जोडेको कुरालाई
अनि दोस्रो कुरा एउटा भन्छ, अनि एउटा भन्छ अर्को, अनि एउटा त्यो गरेको भए पनि त्यो अलिक सहज हुन्थ्यो। अहिले जापानको विरोधमा होइन, त्यस बेलाको फासिजमको विरोधमा जो नेपाली पनि लडेका थियौँ त्यसको उत्सव हो। त्यही कारण अहिले हाम्रो जापान हाम्रो जुन सम्बन्ध छ, जुन हाम्रो जापान हाम्रो डेभलपमेन्ट पार्टनर छ, यसमा हाम्रो कुनै भिन्न मत छैन भनेर यहाँ आफ्नो कुरा स्पष्ट गरेको भए त्यो कुरा एउटा हुन्थ्यो। पछि मुख्य कुरा चाहिँ मलाई त्यहाँ जाँदाखेरि जस्तो जीएसआई मैले बुझ्दाखेरि जीएसआई पनि नेपालले बहस छलफल गर्ने हो भने जीएसआईलाई त्यो कुनै षड्यन्त्र होइन, त्यो एउटा नीति हो, विश्वमा शान्ति ल्याउने चिनियान सरकारको नीति हो। त्यो बुझ्ने हो भने त्यो नीतिलाई हामीले समर्थन गर्नु कुनै खराब हुने थिएन। तर के भने त्यस विषयमा धेरै यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो कि त्यो भनेको अहिले तपाईँले पनि भन्नुभयो त्यो एउटा सुरक्षा षड्यन्त्रमा भाग लिने, त्यो सुरक्षा षड्यन्त्रमा भाग लिने विषय नै होइन, त्यो एउटा नीतिगत कुरा थियो। तर त्यस विषयमा जसरी पहिले बिआरआईको बारेमा यो चाहिँ ऋणको जालो फैलाउँछन् भन्ने कुरा जुन गरेको त्यसमा धेरै बहस भएपछि त्यो अलिकति मथर भएर केपी ओलीको टाइममा त्यो सम्झौता हुँदाखेरि त्यो मथरै भयो। तर के भने यो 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 विषयमा पनि मलाई थाहा छैन कि केपी ओली चिन जानुभन्दा अगाडि यहाँ बुद्धिजीवीहरू, यहाँका टेक्नोक्राटहरू, यहाँका परराष्ट्रविदहरू, सुरक्षाविदहरूसँग बसेर त्यस विषयमा छलफल गरेर त्यो चाहिँमा कसैले भने जस्तो त्यो चाहिँ सुरक्षा षड्यन्त्रमा जानु हो, हाम्रो असंलग्नता नीति विपरीत हुन्छ, हुन्छ कि हुँदैन भनेर बहस गरेको मलाई थाहा छैन। त्यो गरेर चाहिँ यो एउटा नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो, दुइटै सरकार यो वास्तवमा यो नीतिगत कुरामा हामीले साथ दिँदा फरक पर्दैन भन्ने सहमति हुन्थ्यो र नेपाली जन्म पनि प्रष्ट हुन्थ्यो भने त्यो प्रक्रिया पुग्थ्यो। त्यो प्रक्रिया पुगेर उनले चिन भिजिटमा अब कहाँ त्यो पक्षमा उहाँले जुन समर्थन गर्नुभयो र त्यो समर्थन गरेको कुरालाई चिनिया प्रेस वक्तव्यमा त आयो, नेपालीमा त नआए पनि होइन। यो आएपछि त्यहाँ यो होइन भनेर प्रधानमन्त्री आफैले खण्डन गरेको छैन, उनको कार्यालय पनि खण्डन गरेको छैन। त्यसले गर्दा त्यसले चाहिँ अब अरू छिमेकी होस् या अमेरिका होस् उसले टु मच ठानेको ठान्दछु। र अब ठिक छ, पुटिन रुससँग हाम्रो सम्बन्ध राम्रो हो, तर यी धेरै कुरामा यो कुरा चाहिँ मैले अति भने यो कुरा चाहिँ केपी ओलीले जसरी त्यहाँ आइपिएसलाई यहाँ सल्लाह नगरिकन त्यसको पार्टनर बनाउँदा केही भएन, अब यहाँ सल्लाह नगरे पनि होइन ग्लोबल सिक्युरिटी इनिसिएटिभलाई समर्थन गर्दा पनि के भइहाल्छ र भन्ने ढङ्गले ठाने जस्तो मलाई लाग्छ र त्यसलाई उनले सपोर्ट गरे।
अब केपी ओलीसँग जोडेर हेरौँ सर यसलाई।
त्यसले अरूहरूलाई अरू हाम्रो भनौँ न मित्र राष्ट्रहरूलाई, हामीसँग सम्बन्ध भएका मुलुकलाई त्यसले चिड्यायो र त्यो।
अब यसलाई लामो व्याख्या नगरिकन संक्षेपमा प्रश्न तपाईँले के बताइदिनुहोस् भने त्यो इन्डो प्यासिफिक अन्तर्गत अथवा इन्डो प्यासिफिक अन्तर्गत केपी शर्मा ओली र शेरबहादुर देउवा एक ढङ्गले प्रयोग अथवा उपयोग भइरहेका थिए। एउटा यस्तो बिन्दु आइपुग्यो जो खेलाइ खेलाइ उनीहरूलाई रणनीतिक रूपमा सकाउने परिस्थिति बन्यो। यस पछाडिको अवस्थामा देउवामाथि आक्रमण हुने र देउवाले कार्यवाहक सभापति छोडेर विदेश पुग्ने, यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि तर्सिने अथवा मिल्नुपर्छ, ठुलो शक्ति बनाउनुपर्छ भन्ने लाग्ने, यता मुद्दा खेपिरहेका माधव कुमार नेपाल पनि ठुलो पार्टी चाहिन्छ भन्ने अवस्थामा पुग्ने, साना वामपन्थीहरूलाई पनि त्यस्तै लाग्ने। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीको आत्मविश्वास झन चुलिएर जाने, यो के हो?
अनि त्यसो भएर मैले त्यसो अघि मैले के भने यो अहिले जुन भएको छ नि यसको पछाडि यसलाई एकतर्फी ढङ्गले हेर्नु भएन। एउटा त अहिले यी संसदवादी दलहरू, मैले एकचोटि नाम लिन्छु, काङ्ग्रेस, एमाले, माओवादी, यस र उनका वरिपरिका दलहरूलाई संसदले नै सबै थोक चन्द्र सूर्यसम्म पुग्न सकिन्छ भन्ने मान्यता बोक्नेहरूलाई हामीले त्यसो भन्छौँ होइन। उनीहरूको मिसरुल भनौँ न, उनीहरूको कुशासन होइन। मैले अघि नै भने जुन ढङ्गले गरिबी, महँगी, बेरोजगारी बढो, भ्रष्टाचार बढो, कारवाही हुँदैन, आफ्नालाई जोगाउने अरूहरूलाई कारवाही गरे जस्तो गर्ने, यो ढङ्गले जनताका आलोचनाहरू, विरोधहरू, मागहरूलाई पनि कुल्चिँदै गएर केही गर्दा नहुने भएपछि अब पछिल्लो बेलामा एकैचोटि त्यति सामाजिक सञ्जालहरू 26 6 एकैचोटि गर्नेले युवाहरू त्यसका उपभोक्ताहरूमा जुन आक्रोश आयो, यो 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 यी समग्र एउटा पक्ष छ। अनि यो पक्षको कारणले विद्रोह उठ्यो। पहिलो कुरा यो कुरालाई नदेखिन अहिले मैले केपी ओलीजी पूर्व प्रधानमन्त्रीले भनेको के भने यो पक्ष चाहिँ हुँदै होइन, यो जम्मै मेरा विरोधी काङ्ग्रेस एमाले, मेरा विरोधी माओवादी, यो रासोपा, त्यसपछि अरू दलहरू अनि बाह्य शक्तिहरू पनि लागेर मलाई चाहिँ एकदम राष्ट्रवादी काम गरे। उनले चिनिया कार्ड खेले, त्यसलाई उनले राष्ट्रवादी भनिरहेका छन्। चिनिया कार्ड खेल्नु राष्ट्रवाद अराष्ट्रवाद हुँदैन, त्यो गलतै हुन्छ। त उनले जुन गरे त्यो मैले राम्रो काम गरेकै थिएँ, मैले सबै थोक ठिक थियो, राष्ट्रको निम्ति गरेको थिएँ, तर यो गरे बापत यस्तो भयो भन्ने होइन, यो होइन। उनीहरूको जुन कुशासन थियो, मैले अघि नै भनिसकेँ, त्यसले जुन आक्रोश पैदा गरेको थियो, निराशा पैदा गरेको थियो, त्यो मैले भनिरहनु पर्दैन होइन। त्यो आक्रोश र निराशा र मौका मिल्यो, त्यो 26वटा सञ्जाललाई बन्द गरेपछि होइन आहत भएका युवाहरूले विस्फोट गरे र त्यो विस्फोटको आडमा बाह्य शक्तिहरू पनि फसे। अब देशभित्रका काङ्ग्रेस एमाले एमाले भित्रकाले पनि एकअर्काको दुन्नु सोझाएछन्, अरू त्यो सरकार विरोधी अरू दलहरू माओवादी, रासोपा लगायत अरू दलहरूको पनि त्यहाँ इन्भल्भमेन्ट देखिन्छ। अनि बाह्य शक्ति पनि त्यो बेलामा उनीहरूले जुन ढङ्गले उनीहरूले ती बाह्य शक्तिहरूले एटलान्टिक पारीकोले पनि यी नेताहरूलाई सहयोग गरेर यिनीहरूले जुन वचन दिएको थियो त्यसको विपरीत काम गरेको हुनाले उनीहरू पनि ह्याप्पी थिएनन् होला। उनीहरूले चाहिँ अब काँध फेर्ने, अर्को मान्छे बदल्ने उनीहरूले सोचेका थिए होलान्। अनि उनीहरूको त्यो इच्छा र यहाँ मिसरुलको विरोधी आक्रोश र सामाजिक 26 ए रोकिएको विरोध, यी सबै कुरा भएको छ। त्यस कारण केपी ओलीजीको एउटा कमजोरी के देख्छु भने उहाँले आफ्नो शासनकालमा होइन काङ्ग्रेस एमालेको मात्रै होइन, अब यो संसदवादी दलहरूले जुन सिन्डिकेट चेन्ज गरी गरी जुन शासन गरे नि 72 सालपछि, त्यसले जनतामा आएको विरोध, असन्तुष्टि, विरोध, आक्रोश, निराशा केही हुँदो रहेछ भनेर जुन विस्फोट भयो नि, यो पक्षलाई उहाँहरूले बुझ्नु भएन, यो ठुलो गलत कुरा हो। तर यो भएपछि पनि यति मात्रै भनेर पनि होइन, यसमा देशभित्रका उनका विरोधीले पनि खेले, केपी ओलीको विरोधीले पनि खेले र बाह्य शक्तिहरूले पनि खेले।
अब
र अहिले के भयो भने स्थिति यस्तो भएछ कि बाह्य शक्तिले खेल्दा जहिले पनि नेपाललाई माइक्रो म्यानेजमेन्ट गर्ने हाम्रो छिमेकी त फ्ल्याट खायो, सधैँभरि सबै नेपाललाई मैले नै चलाउँछु भन्ने, अहिले आएर यो विद्रोहपछि चाहिँ पश्चिमामुखी सरकार बनियो।
अब एउटा कुरा संक्षेपमा जाउँ सर, हामी अन्तिममा पनि छौँ।
अनि यो चाहिँ
पछिल्ला मैले तपाईँको केही अन्तर्वार्तामा केही अभिव्यक्ति सुनेको छु कि अहिलेको यो विद्रोहपछिको यो फरक परिस्थितिमा राष्ट्रसंस्थावादी पक्षधरहरूलाई पनि त्यो संवादमा नल्याएसम्म निकास निकाल्न सकिन्न भन्ने तपाईँले एउटा अभिव्यक्ति दिइरहनु भएको छ। खास सामन्ती शोषकको एउटा मानक खडा गरिदिएको र जनमानसमा त्यो धारणा विकसित गराएको त वामपन्थी रुझानको राजनीति गर्नेले हो नि। आजको दिनमा एक किसिमले भन्ने हो भने अस्तित्व सकिसकेको र आजको समयमा असान्दर्भिक करिब जस्तै देखिसकेको राष्ट्र संस्थाको जरुरी चाहिँ किन तपाईँले देखिरहनु भएको छ र किन वकालत गरिरहनु भएको छ?
अनि एउटा कुरा के हो भने राज संस्था होस् अथवा सरकार होस्, अनि मैले ठिक छ म भन्छु, ठिक छ, सामन्तवादको जरो होइन प्रतिनिधि होइन, जरो त सामन्तवाद भयो, प्रतिनिधि भयो होइन।
सामन्तवादको जरो त राजा हुन् भनेर भनिरहनु भएको थियो नि तपाईँहरूले।
अब यो चाहिँ कुनै पनि सरकारको काम जनतालाई सुशासन दिने, उनीहरूलाई डेलिभरी दिने, धनी बनाउने, समृद्ध बनाउने, राष्ट्र बलियो बनाउने मात्रै होइन नि। त्यसको काम भनेको देशको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डतालाई जोगाउने होइन। बाह्य नजिकको टाढाको शक्तिले पनि त्यसलाई कुनै हिसाबले इन्फ्रिन्ज गर्छ, हस्तक्षेप गर्छ, त्यसलाई तोड्छ भने त्यसलाई रोक्ने पनि सरकारको काम हो। चाहे त्यो सरकार राजाको होस् अथवा चाहे त्यो राज संस्थाको होस् उनीहरूको जमानामा, चाहे दलहरूको होस्। तर अहिले तपाईँ के देख्नुहुन्छ भने 46 सालदेखि यता 46 सालको आन्दोलनले राजालाई संवैधानिक बनायो। त्योभन्दा अगाडि 17देखि 46 सालसम्म राजा सक्रिय राजा, शासन गर्ने राजा थिए, तर त्यसले संवैधानिक राजा बनायो। त्यसपछि जम्मै कुरा चाहिँ चुनिएका दल नेताहरूले नै सबै थोक गरेका हुन्। तर त्यो अवधि सुरु भएपछि दल नेताहरूले एकपछि अर्को गर्दै डेमोक्रेसी बाह्य शक्तिको बलमा, जनताको आन्दोलन प्लस बाह्य शक्तिको सहयोगको बलमा आएको डेमोक्रेसीलाई पनि सही ढङ्गले प्रयोग गर्न सकेनौँ दलहरूले होइन। त्यो खोक्रो भयो होइन, मैले अघि नै भनिसकेँ होइन। र बाह्य शक्तिले हामीलाई त्यो डेमोक्रेसीलाई इन्लार्ज गर्न, त्यसलाई सम्वर्धन गर्न जति उनीहरूले सहयोग गरे, जस्तो निर्दल हटाएर बहुदल, उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि आफ्नो आफ्नो इन्ट्रेस्ट पुरा गर्ने नीति पनि हामीमाथि थोपरे। मैले धेरै नभनौँ, 46 सालपछि भन्यो भने हामीले शान्ति क्षेत्रको प्रस्ताव दलले नै खारेज गऱ्यौँ, जो नेपालको हितमा थियो। हामीले नि भनौँ खुकुलो नागरिकताको नीति लियौँ, हामीले नि आइएनजिओहरूलाई निम्तो गऱ्यौँ, हामीले नि मैले
सर, यो कुरा त हामीले गरि नै सकेका छौँ। आजको समयमा राष्ट्र संस्थाको आवश्यकता किन भन्ने मात्रै प्रश्न हो।
सुन्नुहोस् न, मैले हो त्यो यही मैले भन्दैछु। त आदि इत्यादि र अलिक धेरै यस्ता कुराहरू छन् कि दलहरूको टाइममा आउँदा डेमोक्रेसी बढाए पनि डेमोक्रेसी खोक्रो भयो। अनि अर्कोपट्टि राष्ट्रियता कमजोर हुँदै गएर विदेशीहरूले नेपाललाई खेल मैदान र अब रण मैदान बनाए। त यो चाहिँ हिजो राजाको टाइममा यस्तो भएको थिएन। अहिले राजा गइसकेपछि 46 सालपछि यस्तो काम भएको हुनाले र अब धेरैले भनिरहेका छन् कि राजा देश नहुँदा राजा रहँदैन, त्यस कारण देश स्वतन्त्र सार्वभौम भयो भने त्यस्तै हक अधिकारको राजा रहन्छ। त्यस कारण राजाले देश जोगाउँदा रहेछन्। अब दलहरूले अरू राजनीति र अर्थतन्त्रका कुरा गर्दाखेरि गल्ती कमजोरी गरे पनि सकिन्छ, तर दलहरूले चाहिँ देशको स्वतन्त्रता सार्वभौमत्वलाई जोगाउन सकेनन्। त यो अवस्थामा हो राजाले होइन, राजा सामन्तवादी वादको एउटा प्रतिनिधि संस्था हो र त्यो स्वाभाविक छ कि हिजो एक जमानामा चाहिँ राज संस्थामै देशको सार्वभौमिक सत्ता पनि राज संस्थामै हुन्थ्यो, राजकीय सत्ता पनि राज संस्थामै हुन्थ्यो। जनता जागृत हुँदै जाँदा 63 सालसम्म आइपुग्दा, 47देखि 63 सालसम्म आउँदा र देशको सार्वभौमिक सत्ताको स्रोत पनि जनता हो, दरबार होइन। राजकीय सत्ताको स्रोत पनि जनता हो, दरबार होइन भन्ने कुरामा राजा पनि सहमत भए र यो जनताले यो अधिकार पनि पाए होइन। तर के भने दलहरूले देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउन सकेनन्। राजाले बरु जनताको अधिकारलाई स्वीकार गरे र राजालाई अधिकारविहीन बनाएपछि दलहरूले अहिले भनौँ न विदेशीहरूको खेल मैदान भयो र यही ढङ्गले अगाडि बढ्ने हो भने हामीहरू चाहिँ विदेशीको निम्ति युक्रेन जस्तो बन्छौँ होइन। कसैको निम्ति हामी भनौँ न फिजी जस्तो बनाउँला, कसैको निम्ति हामी भुटान जस्तो बनाउँला, कसैको निम्ति हामी सिक्किम जस्तो पनि बनाउँला। यी दुइटै टेन्डेन्सीहरू विदेशीहरूका छन्। यसलाई रोक्ने काममा दलहरूले भूमिका खेलेनन्। उनीहरूले चाहिँ यो रोक्ने काम चाहिँ नगरेर बरु उनीहरूलाई नै सहुलियत दिने काम गरेको हुनाले नि अहिले जनता चाहिँ त्राहिमाम छन्। अब गरिबी महँगी बेरोजगारी त बडो बडो, देशै नरहने भयो। विदेशीहरूको यो देशको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डता जोगाउन बरु राजाले यो राज संस्थाले जोगाएको थियो बरु भनेर जनताले सम्झिरहेको देख्छु म।
अब यसलाई स्थापित गर्नको निम्ति नि तपाईँले भनेको कुरा ल ठिक छ, ल समस्या भएछ, त्यसलाई स्थापित गर्नको निम्ति त सदनबाट अथवा विशाल आन्दोलनले अनुमोदन गर्ने कुरासँग जोडिन्छ। यो अहिले नेपालमा खुलम खुल्ला रूपमा राजा चाहिन्छ भनेर वकालत गरेको दल राप्रपा हो। राप्रपा त्यति बेलादेखि नै राजनीतिमा छ, उसको राजनीतिको दमले राजा ल्याउन सक्ने र राज संस्था फिर्ता गर्न सक्ने हैसियत निर्माण गर्न सकेन। आजको दिनमा काङ्ग्रेस गणतन्त्रको पक्षमा छ, एमाले गणतन्त्रको पक्षमा छ, रासोपा गणतन्त्रको पक्षमा छ, जेनजी गणतन्त्रको पक्षमा उभिन्छन्, अरू कम्युनिस्ट धारका सबै राजनीतिक दलहरू लगभग कम्युनिस्ट धारका राजनीतिज्ञहरू पनि सबै गणतन्त्रको पक्षमा उभिन्छन् भनी राजा ल्याउने चाहिँ कसले हो?
यसै अहिले के भने बुझ्नु पर्यो, दलहरूले नै बुझ्नु पर्यो कि 63 सालमा भएको सम्झौता विपरीत 65 सालमा राज संस्थालाई उन्मूलन गरेपछि जे भएको छ, जुन डेभलपमेन्ट भयो, हामी विदेशीको खेल मैदानमा भरे युद्ध मैदान हुने स्थितिमा पुगेको थियो, सबैको अगाडि प्रश्न छ नि। वास्तवमा हिजो त्यसरी विश्वासघातपूर्वक राज संस्थालाई हटाएर देशलाई यो ठाउँमा पुर्याउने, यो देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई तहसनहस पार्ने काम गर्नु गलत थियो भनेर दलहरूले नै बुझ्नु पर्यो नि। अब त उनीहरूले पनि चेत्नु पर्यो नि त। यदि राज संस्था भएकै बेलामा माओवादी आन्दोलनको विरुद्धमा लडे पनि राजाले माओवादीको विरुद्धमा सेना प्रयोग गर्न चाहनु भएन, यो त थाहा छ नि।
हुन्छ हुन्छ, तपाईँले भनेको आशय प्रष्ट रूपमा बुझियो।
हो त्यही कारण अहिले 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 यो स्थितिले कि सुध्र कि सिद्ध्यौ भन्ने स्थितिमा आएका छन्। यो स्थितिबाट यी दलहरूले अहिले भएका जुन ठुला संसदवादी दल छन्, काङ्ग्रेस, एमाले, माओवादी, यस उनीहरूले पनि बुझ्नु पर्यो कि यस ढङ्गले भन्दा देश जोगाउने हो भने देशका सबै खाले मतका, मार्क्सवादी मतका, समाजवादी मतका, प्रजातन्त्रवादी मतका, राष्ट्रवादी मतका, स्वतन्त्र किसिमका मान्छेहरू सबैका देशभक्तहरू मिलेर मात्रै देशलाई जोगाउन सकिँदो रहेछ। त्यसकारण हिजो जुन ढङ्गले निषेध गरियो त्यो गलत भयो, त्यसले हामीलाई यो ठाउँमा पुर्यायो। देश अब देश हामी मात्रै होइनौँ, दलहरूलाई त जुन ढङ्गले भनौँ भदौ 24 गते जस्तो प्रहार जस्तो तिरस्कार दलहरूले भोगे होइन, अब त्यसको तात्कालिक कारण र अरू धेरै कारणहरू छन् त्यो जुन भोगे। अब भोलि यस्तै भएर देशै सिद्धियो भने त दलको पनि त कुनै ठाउँ काम गर्ने ठाउँ रहँदैन नि। त्यही कारण देश यसको परिणति भोलि देश सिद्ध्याउने हुन्छ, देशको स्वतन्त्र सार्वभौमिकता सिद्धिने हुन्छ। त्यही कारण यो स्थितिमा
भनेको राजा यदि ल्याउन नसके 24 गते जसरी सत्ता नै कब्जा गर्ने परिस्थिति बन्यो, यदि राज संस्था नल्याएको अवस्थामा, ल्याउन नसकेको अवस्थामा 24 गते जसरी राज्य सत्ता कब्जा गर्ने काम भयो, त्यसरी नै कुनै एउटा दिन आउँछ सिङ्गो देशै कब्जा गरिन्छ।
अनि त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
त्यही हो तपाईँको निष्कर्ष?
त्यो अब अहिले जे भयो, अहिले यो नवयुवाहरूको 23 गतेको विद्रोहले नेपालमा परिवर्तनको एउटा सङ्क्रमण सुरु भएको छ। यो सङ्क्रमण टुङ्गिएको छैन होइन। यो सङ्क्रमणमा अहिले नै देश विदेशीकै नियन्त्रणमा पुगिहाल्छ भनेर म भन्दिनँ, किन त्यस्तो छैन। अझै पनि हामीले देशका सबै राजनीतिक शक्तिहरूले, सबै देशभक्त शक्तिहरूलाई मिलाएर जाउँ, सबै देशभक्त शक्तिले मिलायौँ भने मात्रै देश पनि जोगिन्छ र हाम्रो सिद्धान्त हाम्रो पार्टी पनि जोगिन्छ भन्ने मत, यो दृष्टिकोण, यो सुझबुझ काङ्ग्रेसमा आयो, एमालेमा आयो, माओवादी केन्द्रमा आयो, अरू यसमा आयो, अरू अरू दलमा आयो, हामीमा आयो, सबैमा आयो भने सबै मिलेर देश जोगाउँ र देशको विकास निर्माण गर्ने होइन, देशको जनतालाई डेमोक्रेसी कसरी दिने, जनतालाई को विकास निर्माण कसरी गर्ने भन्ने कुरामा जनता दलहरूले प्रतिस्पर्धात्मक ढङ्गले जाउन् र देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डताको रक्षा गर्ने काममा होइन परम्परा कालदेखि नै राष्ट्र प्रमुख भइआएको संस्थालाई त्यो जिम्मेवारी दिने हो भने त देश सिद्धिँदा त्यो संस्था नै सिद्धिने हुनाले त्यो संस्थाको इन्ट्रेस्टसँग देशको स्वतन्त्रता सार्वभौमिकता जोगाउने इन्ट्रेस्ट पनि जोडिने हुनाले त्यसले चाहिँ देश जोगाउने काममा बल पुर्याउँछ भन्ने ज्ञान, यो दृष्टि होइन, यो अन्तर्दृष्टि यी दलहरूमा आउनु पर्यो। त्यो दलहरूमा आयो भने होइन एउटा सम्झौताबाट, जस्तै नेपाली काङ्ग्रेसको एकजना एउटा उहाँले के एउटा श्रेष्ठले पनि भर्खरै एउटा वक्तव्य दिनुभयो कि राजासहित सबै बसेर सल्लाह गरौँ र निकास खोजौँ भने होइन। अरू धेरै विभिन्न खाले समूहहरू अब यसरी नै डेमोक्रेसी अनि अपरिहार्य छ, बहुदल अपरिहार्य छ, दल अपरिहार्य छ, चाहिन्छ।
ठिक छ।
तर
तपाईँलाई के लाग्छ अहिले जसरी जेनजी विद्रोह पछाडि नेपालका राजनीतिक दलहरूबीच खैला बैला छ, साना राजनीतिक दलहरू त फुटको नजिक छन्, कति फुटिसकेको अवस्था छ, त्यसै गरी समाजवादी पनि तीन धारमा चिरा परेर अगाडि बढ्ने देखिन्छ। घनश्याम भूषाल त्यही पार्टीमै बसेर केही समूहलाई लिएर बस्ने, झलनाथ खनाल सहित अथवा चाहिँ रामकुमारी झाँक्री सहितको केही समूह एमालेमा फर्किने र अर्को माधव कुमार सहितको केही समूह मोर्चा सहितको गठबन्धनमा जाने भन्ने चर्चा भइरहँदा तपाईँलाई के लाग्छ, एमाले भित्र र नेपाली कङ्ग्रेसभित्र पनि फुटको परिस्थिति त कतै सृजना हुन्न?
अनि यो जुन भदौ 23 गतेको 23-24 को जुन विद्रोह भयो होइन, त्यसमा धेरै क्षति पनि भयो। त्यसले सबैलाई एउटा सिक्ने पाठ पढाएको छ क्या। र यो पढ्ने क्रम जारी छ। यो पढ्ने क्रममा दलहरू पनि हिजोका आग्रह पूर्वाग्रहबाट माथि उठ्दै देशको अस्तित्व, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता नै भने सङ्कटमा छ र देशै सिद्धिने दिशामा गइरहेको छ भन्ने यी दलहरूले महसुस गर्ने दिन त्यो दिनदेखि सुरु भयो। त्यो दिनलाई पढ्ने, त्यसको परिणाम के हुन्छ होइन भन्ने कुरालाई पढ्ने क्रम सुरु भएको छ। र त्यो पढ्ने क्रममा यो बुद्धत्व होइन, यो अन्तर्दृष्टि दलहरूमा आउँछ भन्ने मलाई लाग्छ। देश जोगाउनको निम्ति यी दलहरूले देर सबेर ढिलो नगरिकन चाँडै उनीहरूले चाहिँ देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउन सबै खाले देशभक्तहरू, मैले अघि भनेका पाँचै खाले देशभक्तहरू, जहाँ राष्ट्रवादी देशभक्तहरू हुन्छन्, जहाँ जसको प्रमुख मान्छे राजा हुन् र प्रमुख व्यक्तित्व राजा हुन्, त्यसका पनि देशभक्तहरू सबै मिलेर नै देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने काममा हामी लाग्यौँ भने देश यसरी त्यो पनि जोगिन्छ र देशलाई शान्ति, सुदृढता, स्वतन्त्रता, समृद्धिको दिशामा पनि अगाडि बढाउन सकिन्छ। यो मलाई लाग्छ यो अस्तिको त्यो घटनाले त्यसको लेसन मलाई लाग्छ सबै दलले पढिसकेका छैनन्, त्यो पढ्दैछन्। त्यो पढ्ने क्रममा अब कतिले ढिलो बुझ्लान्, कतिले छिटो बुझ्लान् र उनीहरूले देश जोगाउने कुरालाई प्राथमिकता दिए भने अघि भने जस्तो 63 सालमा जुन 10 गते जुन सहमति भयो त्यो उच्च डेमोक्रेसीको आधारमा र राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको संरक्षक हुने आधारमा, राष्ट्रिय सत्ता प्रयोग गर्ने आधारमा होइन, त्यो आधारमा चाहिँ देशलाई जोगाउनको निम्ति त्यो संस्था र जनताको सुख सुविधा, हक अधिकारलाई बलियो बनाउनको निम्ति उच्च डेमोक्रेसीलाई प्रयोग गर्ने दलहरू, त यस्तो भएर मिल्यो भने मात्रै देश जोगिन्छ। र हामी देशलाईमा जनवाद ल्याउनेले त्यो ल्याउला, समाजवाद ल्याउनेले त्यो ल्याउला, देशै रहेन भने कहाँ के ल्याउने? त्यही कारण यो जुन सूचना, यो शिक्षा त्यो विद्रोहले दिएको छ, त्यो विद्रोहको यो शिक्षालाई सबै दलका नेताहरूले, साथीहरूले पढुन् र अहिले जो जो मिल्न खोज्दैछन् म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। उहाँहरूले अहिलेको यो आवश्यकताको आधारमा उनीहरू एकजुट हुन्छन् भने त्यो एकजुट, त्यो एकता बलियो होला होइन। 76 सालको गल्ती कमजोरीलाई पनि चिन्दै सच्याउँदै र अहिलेको आवश्यकतालाई पनि चिन्दै जजसको बिचमा जुन जुन कम्युनिस्ट अथवा वाम दलको बिचमा सहकार्य सहमति हुन्छ उनीहरूको दिगो होला। जसको त्यस्तो छैन उनीहरू डिबेट डिस्कसन क्रममा फेरि विभाजन टुटफुट हुँदै जालान्।
अब एउटा सवालबाट संवादलाई टुङ्ग्याउँछु। नेपालको वामपन्थी कित्ताको सबैभन्दा ठुलो राजनीतिक दल नेकपा एमाले यो विद्रोहको समयमा सरकारको नेतृत्व गरिरहनु भएको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। अहिले दलभित्र पनि केही विरोध छ, दल बाहिर पनि उहाँको पक्षमा सशक्त विरोधी भावना देखिन्छ। यो परिप्रेक्ष्यमा अब नेकपा एमालेको भविष्य, केपी शर्मा ओलीको भविष्य, उनले फेरि नेतृत्व गर्ने आकांक्षा, यो समग्रतामा हेर्दा चाहिँ तपाईँको विश्लेषणमा अब एमाले के हो, केपी ओली के हो?
अनि वास्तवमा यो जुन 23 भदौमा र 24 भदौमा जुन तोडफोड अघिल्लो दिन जुन नवयुवाहरूको यो यहाँको शोषण, उत्पीडन, भ्रष्टाचार, कुशासन र भनौँ न यो त्यो एप बन्द गर्ने विरोधमा जुन भयो त्यसको अहमियतलाई, महत्त्वलाई, सन्देशलाई हाम्रो पूर्व प्रधानमन्त्री ओलीजीले त्यति गहिरो गरी नबुझे जस्तो मलाई लाग्छ। हुन त अब आफूलाई ब्रह्मज्ञानी, महाज्ञानी ठान्नुहुन्छ होइन, त्यो ठान्ने हक अधिकार उनलाई छ होइन, ठानुन्, तर के भने त्यसको शिक्षा लिनु पर्यो होइन। दोस्रो कुरो, उहाँको नेतृत्वमा भएको सरकारले चाहिँ भएकै बेलामा ल उहाँहरूकै भाषा भन्यो भने भनौँ भित्रका पनि बाट पनि घुसपैठ भयो, बाह्य शक्तिको पनि घुसपैठ भयो, र जेनजीले गरेको आन्दोलनमा उनीहरूले फाइदा लुटे भन्ने उहाँको भनाइ हो भने यो कुरालाई रोक्ने को? तपाईँ हो, सीपी मैनाली हो, उहाँ नै हो नि त।
उहाँले नै रोक्नु पर्थ्यो।
उहाँले जस्तो भन्यो गाई बाख्रा चलाउन गोठाला गएका छन् भने गाई बाख्राले घाँस खाएको मात्रै हेर्न गएको त होइन नि, त्यहाँ बाघ भालु लागेर खाइदिन्छन् कि अथवा चोरले लान्छन् कि भनेर हेर्न पनि गएको हो नि त। त घाँस मात्रै खाएको गाई बाख्रा भने वस्तुले खसी बाख्राले चाहिँ घाँस मात्रै खाएको हेर्न त गोठालो होइन नि त। केपी ओलीले यहाँ सबै स्मुथली गएको कुरा मात्रै हेर्न सरकार होइन नि त। उहाँले भने जस्तो यो आन्दोलन यस्तो यस्तो दुर्दिनहरू यस्ता कुराहरूमा देशभित्रका मेरो विरोधी पनि उठाए, देश बाहिरका पनि उठाए।
अब एमाले अध्यक्षमा ओलीलाई नै लिएर सर्भाइभ गर्न सक्ने सम्भावना कति छ?
अनि मैले भन्नु अनि मैले यति भन्छु, यो गर्ने हुनाले उहाँले उहाँको कार्यकालमै भएको हुनाले उहाँको जिम्मेवारी हो, नैतिकता हो र व्यवहारिक पनि कति हो त्यो जाँचबुझले बुझाउँछ। उहाँ जिम्मेदारी नै हो, उहाँले त्यसप्रति उहाँले विनम्रता साथ उहाँले स्वीकार्नुपर्छ। एक त्यो स्वीकार नगर्दा उनकै पार्टीभित्र पनि उनी स्वीकार्य हुँदैनन् अथवा उनीप्रति सकारात्मक धारणा बन्दैन, देशमा पनि बन्दैन। अब दोस्रो कुरा के भने अब यो हाम्रो देशको राजनीतिको, कम्युनिस्ट राजनीतिको, प्रजातान्त्रिक राजनीतिको, राष्ट्रवादी राजनीतिको पहिलो पत्र, पहिलो काँचुली सर्पले फेलिसक्यो अथवा यो निस्किसक्यो। अब यो अहिलेको नयाँ फेजबाट आफ्ना सिद्धान्त, आफ्ना मान्यता, आफ्ना कामलाई नयाँ ढङ्गले विश्लेषण गर्दै नयाँ ढङ्गले उठ्ने बेला हो। अब यो बेलामा अब त्यो पार्टीभित्रको देशले त अब यो विद्रोहले त उनलाई तिरस्कार गराउने, देशमा पनि उनीप्रति तिरस्कारै छ होइन। अब उनले जुन ढङ्गले त्यसमा रत्तिभर पनि आफ्नो जिम्मेदारी स्वीकार नगरेको हुनाले त्यो तिरस्कार झन्झन चर्को हुँदैछ होइन। उनले आफ्नो गल्ती त्यो चाहिँ आफ्नो नैतिक र व्यवहारिक जिम्मेदारीलाई उनले स्वीकार गरेर जान्छन् भने यो विरोध केही घट्ला। अनि उनको पार्टीभित्र उनलाई राखेर फाइदा हुन्छ कि बेफाइदा, उनीहरूलाई डिसाइड गर्ने कुरा हो। तपाईँ हामीले किन भन्नु पर्यो? अब केपी ओलीलाई नै नेता बनाएर उनीहरूले बहुमत ल्याउँछन् भने त it is okay, ल्याउन्, तर मलाई त्यस्तो लाग्दैन होइन। उनले जुन जुन उनको काम छ त्यो कामको आधारमा जनताले यति चाँडै बिर्सेलान् र उनलाई फेरि हिजोको जस्तो बोराका बोरा भोट हाल्दैलान् जस्तो मलाई लाग्दैन। अब यो केपी ओलीले आफूले डिसाइड गर्ने कुरा हो, एमालेका नेताहरूले डिसाइड गर्ने कुरा हो। तर एक नम्बरको कुरा के भने त्यो चाहिँ देशवासीको माग हो। यो जुन 22-23 गतेको जुन विद्रोह भयो त्यसमा जे जति कामहरू भयो त्यसको निम्ति उनको नैतिक मात्रै होइन व्यवहारिक पनि जिम्मेदारी छ। त्यसमा उनले विनम्रता साथ त्यसलाई स्वीकार्नुपर्छ, त्यसलाई सच्याउनुपर्छ। त्यसपछि अरू कुरा उनीहरूको पार्टीको कुरा हो, उनीहरूले के गर्छन् त्यही गरौँ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
बहुत धन्यवाद।